यस एमसिक्यू स्मार्ट युट्युब च्यानलमा स्वागत छ। यस भिडियोमा विश्वको भूगोलसँग सम्बन्धित विभिन्न महत्त्वपूर्ण प्रश्नहरू समावेश रहेका छन्। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। विश्वको सबैभन्दा बढी जनघनत्व भएको देश कुन हो? अप्सनहरूमा अमेरिका, चीन, मोनाको, भ्याटिकन सिटी। र यसको सही उत्तर रहेको छ भ्याटिकन सिटी। अब अर्को प्रश्न, अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल कुन हो? अप्सनहरूमा सुपेरियर ताल, भिक्टोरिया ताल, बैकाल ताल, एडवर्ड ताल। र यसको उत्तर छ भिक्टोरिया ताल। अब लागौँ अर्को प्रश्नतर्फ। संसारको सबैभन्दा ठुलो नुनिलो ताल कुन हो? अप्सनहरूमा क्यास्पियन ताल, मृत सागर, भिक्टोरिया ताल, उराल ताल। र यसको सही उत्तर छ मृत सागर। अब लागौँ अर्को प्रश्नतर्फ। कुन नदीलाई अन्तर्राष्ट्रिय नदी समेत भनिन्छ? अप्सनहरूमा नाइल नदी, जायर, अमेजन, डेन्युब। र यसको एन्सर छ डेन्युब। अब लागौँ अर्को प्रश्नतर्फ। कालाहारी मरुभूमि कहाँ अवस्थित रहेको छ? अप्सनहरूमा अफ्रिका, अस्ट्रेलिया, उत्तर अमेरिका र दक्षिण अमेरिका। र यसको उत्तर रहेको छ अफ्रिका। अब लागौँ अर्को प्रश्नतर्फ। संसारको सबैभन्दा लामो पर्वतमाला कुन हो? अप्सनहरू आल्प्स, एन्डिज, रकी, हिमालयन। र यसको उत्तर रहेको छ एन्डिज। अब लागौँ अर्को प्रश्नतर्फ। क्युनान झरना कुन देशमा पर्छ? अप्सनहरू भेनेजुएला, दक्षिण अफ्रिका, न्युजिल्यान्ड, कोलम्बिया। र यसको उत्तर रहेको छ भेनेजुएला। अब लागौँ अर्को प्रश्नतर्फ। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक कुन हो? अप्सनहरूमा कजाकिस्तान, मङ्गोलिया, इथियोपिया, नाइजर। र यसको उत्तर रहेको छ कजाकिस्तान। अब लागौँ अर्को प्रश्नतर्फ। विश्वमा अर्ध भूपरिवेष्टित मुलुक कतिवटा रहेका छन्? अप्सनहरूमा 6वटा, 8वटा, 10वटा, 12वटा। र यसको सही उत्तर छ 8वटा। अब लागौँ अर्को प्रश्नतर्फ। मानव भूगोलका पिता भनेर कसलाई चिनिन्छ? अप्सनहरूमा एनाक्सिमन्डर, कार्ल रिटल, पोलिडोनियल, फ्राइड राजटेल। र यसको उत्तर रहेको छ फ्राइड राजटेल। अब लागौँ अर्को प्रश्नतर्फ। भौगर्भिक रूपमा कान्छो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अप्सनहरूमा युरोप महादेश, अफ्रिका महादेश, एसिया महादेश र उत्तर अमेरिका। यसको सही एन्सर छ एसिया महादेश। अब लागौँ अर्को प्रश्नतर्फ। निम्नलिखित कुन भनाइ ठिक हो वा हुन्? आल्प्स पर्वत युरोपमा पर्दछ, अमेजन नदी दक्षिण अमेरिकामा पर्दछ, रकी पर्वत दक्षिण अमेरिकामा पर्छ, विश्वको सबैभन्दा ठुलो नदी नाइल हो। र यसको सही एन्सर आल्प्स पर्वत युरोपमा पर्दछ र अमेजन नदी दक्षिण अमेरिकामा पर्दछ। अब लागौँ अर्को प्रश्नतर्फ। क्षेत्रफलका आधारमा अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? अप्सनहरूमा अल्जेरिया, नाइजेरिया, इथियोपिया, माली।
यसको उत्तर रहेको छ अल्जेरिया। अब लागौँ अर्को प्रश्नतर्फ। सबैभन्दा धेरै घाँसे मैदान भएको हावापानी भनेर कुन जलवायुलाई चिनिन्छ? अप्सनहरूमा उष्ण मरुस्थलीय जलवायु, भूमध्यसागरीय जलवायु, उष्ण मनसुनी जलवायु, समशीतोष्ण तृणभूमि जलवायु। र यसको उत्तर रहेको छ समशीतोष्ण तृणभूमि जलवायु। अब लागौँ अर्को प्रश्नतर्फ। विश्वको सबैभन्दा लामो नदी नाइल कति अफ्रिकी देशहरू हुँदै बग्छ? अप्सनहरूमा 9वटा देश, 10 देश, 11 देश, 12 देश। र यसको उत्तर रहेको छ 11 देश। अब लागौँ अर्को प्रश्नतर्फ। कफीको घर भनेर कुन देशलाई चिनिन्छ? अप्सनहरूमा इथियोपिया, ब्राजिल, इन्डोनेसिया, फिनल्यान्ड। यसको उत्तर रहेको छ इथियोपिया। अब लागौँ अर्को प्रश्नतर्फ। सार्कमा अति कम विकसित राष्ट्रहरू कतिवटा छन्? अप्सनहरूमा 3वटा, 4वटा, 5वटा, 6वटा। र यसको उत्तर रहेको छ 4वटा। अब लागौँ अर्को प्रश्नतर्फ। पृथ्वीको भित्री भागमा भूकम्पको कम्पन उत्पन्न हुने केन्द्रको ठिक माथिको बिन्दुलाई के भनिन्छ? अप्सनहरूमा फोकस, एपिसेन्टर, सुनामी, हाइपोसेन्टर। यसको सही उत्तर रहेको छ एपिसेन्टर। अब लागौँ अर्को प्रश्नतर्फ। विश्वको सबैभन्दा ठुलो नदी कुन हो? अप्सनहरूमा नाइल, जायर, अमेजन, डेन्युब। र यसको उत्तर रहेको छ अमेजन। अब लागौँ अर्को प्रश्नतर्फ। विश्वको सबैभन्दा गहिरो नदी कुन हो? अप्सनहरूमा नाइल, जायर, अमेजन, डेन्युब। र यसको उत्तर रहेको छ जायर। अब लागौँ अर्को प्रश्नतर्फ। ग्रेट भिक्टोरिया मरुभूमि कहाँ अवस्थित रहेको छ? अप्सनहरूमा अफ्रिका, अस्ट्रेलिया, उत्तर अमेरिका, दक्षिण अमेरिका। र यसको उत्तर रहेको छ अस्ट्रेलिया। अब लागौँ अर्को प्रश्नतर्फ। ग्रिनविच मिन टाइम भन्दा नेपालको समय कति छिटो छ? अप्सनहरूमा 5 घन्टा 35 मिनट, 2 घन्टा 45 मिनट, 4 घन्टा 45 मिनट, 5 घन्टा 45 मिनट। र यसको उत्तर रहेको छ 5 घन्टा 45 मिनट। अब लागौँ अर्को प्रश्नतर्फ। दक्षिण अमेरिकाको घाँसे मैदानलाई के भनी चिनिन्छ? अप्सनहरूमा प्रेयरी, पेम्पाज, सेल्भाज, डाउन्स। र यसको उत्तर रहेको छ पेम्पाज। अब लागौँ अर्को प्रश्नतर्फ। विश्वको सबैभन्दा ठुलो ज्वालामुखी पहाड कुन हो? हिमालय पर्वत, युराल, मौनावाला, माउन्ट केटु। र यसको उत्तर रहेको छ मौनावाला। अब लागौँ अर्को प्रश्नतर्फ। बङ्गालको खाडीमा बहने वायुलाई के भनिन्छ? अप्सनहरूमा सिरेक्टो, साइक्लेन, बिलिबिली, टाइफुन। र यसको उत्तर रहेको छ साइक्लेन।